I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ। म चाहिँ आज सधैँभन्दा अलिक चाँडै उठेको छु, किन भन्दाखेरि चाहिँ म अब धरान जानु लागेको छु नि त दिदीसँग। अनि त्यही भएर चाहिँ म आज छिटो उठेको छु। अनि दिदीको चाहिँ घोपामा अहिले चेकअप भइरहेछ, सो त्यही भएर फलोअपको लागि गइराख्नुपर्छ नि त। अनि त्यही भएर आज हामी पनि चाँडै जाने अब, किनभने ढिला भयो भने त डक्टरहरूसँग अलिक ढिलै भेटिन्छ क्या, अनि कति धेरै भिड हुन्छ। अनि त्यही भएर आज चाहिँ हामी चाँडै जानु लागेको छु। सो म चाहिँ अहिले बिहान उठेर पानी तताइसकेँ होइन। अनि अब पानी तताएपछि म चाहिँ सानो थोरै नास्ताहरू गरेर जान्छु। अनि खानासाना सायद हामी उतै खान्छौँ होला। अनि दिदी पनि उता बर्गाछीबाट आउनुहुन्छ। अनि बर्गाछीबाट आइसकेपछि त्यहाँ चोकमा आएर चाहिँ अनि मलाई पर्खेर अनि जानुहुन्छ, अनि हामी सँगै भेटेर जान्छौँ। सो अहिले चाहिँ म अन्डा र आलु चाहिँ उसिनिसकेको छु, किनभने म अन्डा खाएर जान्छु। अनि यो अरू चाहिँ अनि सब्जीको लागि रेडी पारिदिइराख्नु पऱ्यो। आज चाहिँ म खाना पकाउनु भ्याउँदिनँ नि त, अनि त्यही भएर आमाले खाना बनाउनुहुन्छ। अनि त्यही भएर म चाहिँ अन्डा बनाउँदैछु। अनि म चाहिँ यो ससेज छ, अनि एउटा ससेज पनि, ससेज र अन्डा खाएर जान्छु म चाहिँ। अनि दिदी चाहिँ म यहाँ नास्ता खानुहुने अरे। म चाहिँ चनाहरू, चना मन त पर्छ कि, तर त्यो खाजा नास्तामा चाहिँ चना भुजाहरू खासै मन पर्दैन नि त। अनि त्यही भएर म चाहिँ यही खाएर जान्छु। र अन्डा पनि फुटेछ यहाँ, मेरो फ्रिजमा त खासै केही छैन। थोरै दुध पनि होला, कफी खाएर जानु पर्ला। यो त्यो सानो नि खाली भयो त, सानो पनि बसाउँदा हुन्छ इन्डक्सनमा। अब म चाहिँ कफी खाने हो। ए आमा चिया। सो अब म चाहिँ लागेँ, म जुत्ता लाउँदैछु। दिदी आइसक्नु भयो अरे, ढिला पनि भयो। जुत्ताको लेस पनि फुत्केछ हौ। सो अब चाहिँ म लागेको। Here is my outfit. बिहानको नजारा त यस्तो छ यहाँ, घाम आएको छ। मान्छेले देख्यो भने मलाई चाहिँ कति हिँडेको भन्छ होला हौ। छ्या, जहिले हिँडेको हिँडेकै गर्नुपर्छ, छुट्टी भएको दिन पनि। अनि अरू बेला कलेज, कलेजमा भएको बेलामा कता कता। केही बिर्सेँ केही बिर्सेँ भइरहेछ भने केही बिर्सिहाल्यो भने फेरि फर्केर आउनु पनि झ्याउ। आज त खुल्लै रहेछ हौ आकाशहरू पनि। हिजो त कस्तो हुस्सो लागेको थियो। किन त्यो बिहान बिहानै आर्मी हिँडेको बिहानै?
आज आर्मी हिँडेका हिँडेछ नि त। म पनि हिँडिरहेको थिएँ कञ्चनबारीको त हाम्रो आउने नहरमा पनि
झापातिर त कर्फ्यू लागिसक्यो अरे नि, कर्फ्यू लागेको कि के भन्दैछ त हिजोदेखि।
त्यही हुल्दुङ्गा गर्छन् भनेर यो हिँडेका होला।
ए होला।
ए हो, भर्खरको भर्खर खाने
नै म त नखाने, तपाईँ खानु न, खानुहुन्छ भने।
म खाने हिजो ल, मलाई अलिक बेलुका नि।
बा बिहान बिहानै के हो गीतहरू? घन्टी। दिदी चाहिँ भोक लाग्यो अरे, अघि भर्खर नास्ता खानुभएको अरे, फेरि भर्खर खानु लाग्नु भएको छ। त्यहाँ काङ्ग्रेस र चलिरहेछ, त्यहाँ घन्टी भन्दै गइरहेछ। ढिला भएको बेलामा त बस पनि आउँदैन फेरि।
तिनीहरूले थाहा पाएन।
भर्खर उठेको थियो, भर्खर उठेर बाबासँग बसिरहेको थियो। बाबा छ भने त म चाहिँदैन नि त।
अहिले म साँच्चै देखेको भए चाहिँ भइसक्थ्यो। के मान्छे हिजो कतिखेर थियो?
अँ।
म गएकै थिएँ त।
खै अस्तिको दिन हामी कलेजबाट फर्किँदाखेरि के भन्छ त्यहाँ ब्यानरहरू लगाइरहेको थियो।
त्यो अस्तिको दिन थियो त्यहाँ।
श्रमदानको त्यो छ नि, उनीहरूको छ नि चिना, अँ हो, त्यो लगाइरहेको थियो त पोस्ट कि बा त्यही दिन हो कि त्यही दिन बेलुका गऱ्यो होला।
श्रम संस्कृति। त्यो त त्यही दिन गरौँ नि, हिजो थिएन।
हिजो आउनु भएको थियो।
हिजो म जमुनी गएर आएको नि, म र साथी।
ए।
10-11 बजे गएका थियौँ।
बिहानै?
खाना खान बित्तिकै लुगा चलाएर गइहाल्यो। बा थोरै भिड होइन नि, राम राम।
शनिबार भएर होला नि।
शनिबार अनि भोलि पो अब भोलि सायद अब आजसम्म होला, भोलिदेखि त फेरि जान पाउँदैन नि। यसरी लिएर जाने मान्छे म भए त मरे पनि बस्नु।
जसरी हुन्छ पैसा कमाउनु छ।
होइन कि फेरि आफ्नो ज्यान जोखिम भन्दैन हेर त।
ड्राइभर कुनो थाहा नै हुँदैन। त्यसो त एउटा एउटा त्यो ह्यान्डल समातेर बिचको ब्रेक मात्रै लगाइदिँदा भइहाल्यो नि।
अन्त त फेरि ब्यालेन्स
त्यही त भने त।
ब्यालेन्स त फेरि घरको सामान सामानको फेरि संस्कृति प्रार्थना गरेर ल्यान्ड भइरहेको।
सो अहिले हामी चाहिँ धरान आइसक्यौँ। यस्तो छ धोपाको नजारा। दिदी चाहिँ लाइन लागिरहनु भएको। आज त खाली खाली रहेछ, आइतबार भनेर भिड हुन्छ भनेर आएको। सो गाइज, अहिले चाहिँ म धरानमा छु माइजूकोमा। अनि हाम्रो चाहिँ धरानमा काम भएन कि अघि, अनि त्यही भएर म चाहिँ अब हामी खानासाना खानलाई माइजूकोमा आएको छौँ। अब 2 बजी मात्र भन्यो। अब अस्ति हेर्नु न रिपोर्ट आउँछ भनेर आज हामीले रिपोर्टको लागि गयौँ रिपोर्ट लिनेमा। अनि त्यहाँ चाहिँ कस्तो भन्नुभयो भने रिपिट गर्नुपर्छ भन्नुभयो क्या। अनि रिपिट गर्नुको लागि त उहाँहरूले हामीलाई अस्ति इन्फर्म गर्नुपर्ने हो नि त, बिचमा फोन गर्दाखेरि हुन्थ्यो, नम्बरहरू छोडेको थियौँ। अनि त्यस्तो हुँदैन रहेछ क्या यहाँ चाहिँ। अब हामीले भन्दाखेरि पनि उल्टै उहाँहरू 100जना मान्छेको हजारौँजना मान्छेको रिपिट गर्नुपर्छ, हामीले सबैले फोन गरेर यहाँ त्यहाँ के के भन्न थाल्नुभयो। अब सबैसँग डिस्कस गरेर पनि त भएन होइन। अनि ठिकै छ नि त भनेर अनि हामीले 2 बजीको टाइम दिनुभएको छ। अनि 2 बजीसम्म के गर्ने भनेर चाहिँ अब अल्छी पनि लाग्यो। अब त्यही भएर हामी चाहिँ अब यहाँ माइजूको घरमा आएको छौँ। अब खानासाना खान्छौँ, अनि खाना खाएर एकछिन बसेर चाहिँ हामी चाहिँ अब जान्छौँ फेरि हस्पिटल। अनि त्यस्तै छ, ओके गर्नु। अब आज काम भएको भए फेरि अब रिपोर्टहरू आइसक्थ्यो, अब के कसो भएको हो, जे जस्तो भए पनि अब ट्रिटमेन्टहरू चल्थ्यो या मेडिसिनहरू दिनुहुन्थ्यो। अब हामी चाहिँ अघिल्लो भदौदेखिको आएको होला, अहिलेसम्म भएको छैन। अब न रिपोर्ट आएको छ अहिलेसम्म, न मेडिसिन चलेको छ। अब खै के हो के हो म त बुझ्न सक्दिनँ कि। तैपनि ठिकै छ, अब उहाँहरूले भनेपछि त गर्नु पनि परि नै हाल्यो होइन। अनि यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। अब झ्याउ मानेर पनि के गर्नु, अब हामीलाई फेरि अब यो अर्को आइतबार मात्र आउनु भन्दैन थियो नि, अब अर्को आइतबार अब आज आएपछि त आजै गरेर जाने भनेर चाहिँ हामी चाहिँ अब आजै गरेर जाने भनेर चाहिँ दिदी र हामीले सल्लाह गऱ्यौँ। अनि सो त्यही भएर अब हामी चाहिँ 2 बजी भन्नुभएको छ। अब 1 बजीतिर चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला, खानासाना खाएर एकछिन गफसफ गर्छौँ अनि निस्किने भनेर चाहिँ सल्लाह गरेको छौँ। अब हामी चाहिँ खाना खानु पर्ला, यस्तो अल्छी लागिसक्यो छ्या। यतिखेर अब काम भएको भए, रिपोर्ट आइसकेको भए सायद त हाम्रो त्यहाँ पालो पनि आइसक्थ्यो होला, किनभने सधैँ चाहिँ हाम्रो 35, के अरे 77, 78मा मात्र पालो आउँथ्यो क्या। त्यही भएर ए ल ल हुन्छ, त्यही भएर अनि हामी चाहिँ अब आज त हाम्रो 35मै आएको थियो। अनि 35मा आएपछि त हाम्रो चाँडै पालो आउँछ, किनभने अब त्यहाँ अगाडि पनि कति 10 कति पुगिसकेको थियो क्या। अनि अब आज चाहिँ हाम्रो पालो छिटो आउने रहेछ अनि क्या खुसी भएर एक्साइटेड भएर अब छिटो घर जान पाइन्छ आज रिपोर्ट देखाएपछि भनेको त लास्टमा त ऊ जान पनि पाएन। त्यो पनि ठिकै छ, अब आज गरेर जान्छौँ र अनि अब चुनावपछिसम्म फेरि रिपोर्ट आउँछ या फेरि रिपिट गर्नुपर्छ थाहा छैन, किनभने यो चाहिँ प्रायः रिपिट रिपिट नै गर्नुपर्छ अरे क्या, कतिको चाहिँ एकचोटिमा हुँदैन अरे नि त। अनि त्यही भएर अब थाहा छैन आज गरेकोले फेरि अर्कोचोटि हुन्छ कि हुँदैन, बा फेरि रिपिट गर्नुपर्छ। फेरि जे हो क्या अब हस्पिटल धाउँदा धाउँदा।
के?
हामी चाहिँ हिँड्दैछौँ खाना खानुपर्छ मलाई। हामी यतातिर कता निस्किने होला? निस्किने होला अगाडिको। त्यो हामी चाहिँ यता आयौँ अनि के भन्छ त्यो त्यहाँ दुर्गा चोक थियो नि, दुर्गा चोक के हो, त्यहाँ निस्किने होला। होइन, हामी त्यही पुग्छौँ नि दुर्गा चोकै। अनि उताबाट आउँदा चाहिँ यता आउँछ, हामी यता फेरि अनि जानु उता फेरि।
मेरो हो यो चाहिँ।
हामी चाहिँ पालोमा बसिरहेछौँ अहिले एक्सरेको लागि। उता 1 नम्बरमा हुन्छ। अहिले चाहिँ ब्रेक टाइम छ, सो त्यही भएर हिँड्दा हिँड्दा।
तिम्रो पनि के को?
हामी पनि जाने हो।
अगाडि बस्यो। अगाडि के बस्नु है, अब आइहाल्छ।
हामी चाहिँ हिँडेको।
हिँड्दै।
कहाँ?
होइन, त्यहाँसम्म।
ए, बाइकसम्म? मासु लिन गयो होला। गर्मीले फ्ल्याट्टै भइसक्यो म चाहिँ। फ्ल्याट्टा फ्लुट्टै।
गाडीमा नम्बर दिएको छ, हेर्नु।
के को नम्बर? सो फाइनली अहिले चाहिँ म घर आइसकेको छु। अनि म चाहिँ एकदमै आज गलेँ पनि, बिहान 8 बजी गएको थिएँ अनि अहिलेको त लगभग 4:30 भइसक्यो। अनि यति धेरै गरेको छु, तल माथि तल माथि गर्दा हस्पिटलमा पनि भने जस्तो काम पनि भएन। अब फेरि रिपिट गर्नुपर्ने भयो अनि त्यही पछि लाइन पनि बस्नुपर्ने। अनि त्यही भएर अब अर्को अब फेरि रिपोर्टको लागि फेरि अब 24 गते बोलाउनु भएको छ। अब 24 गते पनि थाहा छैन अब त्यसको रिपोर्ट आउँछ कि या फेरि रिपिट गर्नुपर्छ। अब इन्फर्म पनि गर्दैन रहेछ त्यहाँतिर त। अनि त्यस्तै भयो। अनि अब बाटोमा पनि भिडियोहरू बनाउँदै आउँछु भनेर सोचिरहेको थिएँ, अब भिडियो पनि बनाउन पाइनँ बाटोमा पनि, अलिक सन्चो भएन क्या मलाई चाहिँ। अनि अब म चाहिँ घरमा आएर फ्रेस हुन्छु, एकदमै गलेको छु आजको त पुरै मेरो दिन त दिमाग खराब भएको छ। सो एनिवेज गाइस, मेरो भिडियोहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला, अनि त्यहाँदेखि लाइक्स कमेन्ट पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। Love you all.